आज हामी एउटा यस्तो वित्तीय पहेलीको चिरफार गर्दैछौँ जसले धेरैको दिमाग घुमाइदिएको छ। एउटा सानो नेपाली ब्याङ्क जसको सेयर मूल्य त आकाशमा छ, तर नाफाको खाता भने रातो हो। यो साल्पा विकास ब्याङ्कको कथा हो, एउटा यस्तो रहस्य जसले लगानीको दुनियाँमा निकै गम्भीर प्रश्नहरू उठाएको छ। आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौँ।
कुरा हो सन् 2026को फेब्रुअरीको। नेपाल स्टक एक्सचेन्जमा लिस्ट हुन साथ साल्पा विकास ब्याङ्कको सेयरमा त मानौ आगो नै लाग्यो। केही हप्ताभित्रै यसको मूल्यले रकेटको गति समात्यो, जसले बजारका जानकारहरूलाई समेत चकित बनायो।
सोच्नुहोस् त, जम्मा जम्मी केही हप्तामै 460% भन्दा माथिको उछाल। यस्तो वृद्धि त ठूला ठूला कम्पनीहरूले वर्षौंमा पनि देख्न पाउँदैनन्। तर यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ, के यो वृद्धिको पछाडि ब्याङ्कको वास्तविक कमाईको दम थियो कि कथा अर्कै थियो?
हो, यहीँनिर कथाले एकदमै नाटकीय मोड लिन्छ। बजारमा त सेयर मूल्य बढेकोमा खुसियाली थियो, तर कम्पनीभित्रको कथा ठिक उल्टो थियो। पर्दा पछाडि ब्याङ्कले नाफा होइन, उल्टै पैसा गुमाइरहेको थियो। ब्याङ्कको सबैभन्दा पछिल्लो वित्तीय रिपोर्टले के देखायो भने उसले लगभग 1 करोड 19 लाख रुपियाँको खुद नोक्सानी बेहोरेको छ। यो त कस्तो भयो भने गाडीको मूल्य आकाशतिर जाँदैछ, तर गाडीको इन्जिनले भने काम गर्न छोडिसकेको छ।
हो, आजको हाम्रो विश्लेषणको मुख्य प्रश्न नै यही हो। एउटा घाटामा गएको कम्पनी कसरी लगानीकर्ताको आँखाको तारो बन्न सक्छ? यो विरोधाभास पछाडिको रहस्य के हो त? ल, अब अलि गहिरिएर यसको चिरफार गरौँ।
सबैभन्दा पहिला यो रहस्यको केन्द्रमा रहेको साल्पा विकास बैंक आखिर हो तरी के? आउनुहोस्, यसको परिचयबाटै सुरु गरौँ।
यो ब्याङ्कको यात्रा सन् 2012मा खोटाङ जिल्लाबाट सुरु भएको रहेछ। एक दशकभन्दा बढी समय एउटा स्थानीय वित्तीय संस्थाको रूपमा काम गरेपछि सन् 2025मा आइपिओ जारी गर्यो र 2026मा आएर सेयर बजारको ठूलो मञ्चमा प्रवेश गर्यो।
यसको प्रोफाइल हेर्दा के देखिन्छ भने यो कुनै राष्ट्रिय स्तरको भीमकाय ब्याङ्क होइन। यो त एउटा सानो खोटाङ जिल्लामा मात्रै सीमित जम्मा 6वटा शाखा भएको एउटा स्थानीय ब्याङ्क हो। यसको मुख्य काम भनेको ग्रामीण क्षेत्रका मानिसहरू र साना व्यवसायलाई सेवा दिनु हो। अनि अर्को महत्त्वपूर्ण कुरा, यसमा कुनै एउटा व्यक्ति वा समूहको ठूलो लगानी छैन, स्वामित्व छरिएको छ। ल, अब बाहिरी कथालाई एकछिन थाती राखेर लगानी रिपोर्टको आधारमा यसको भित्री वित्तीय स्वास्थ्यको एक्सरे गरौँ। हेरौँ त भित्रका अङ्कहरूले के भन्छन्।
यो तुलनाले त नाफाको नाटकीय पतन देखाउँछ। एक वर्ष अघि करिब 1.5 करोड नाफा कमाएको ब्याङ्क अर्को वर्ष 32 लाखभन्दा बढीको नोक्सानीमा। यसले त स्पष्ट रूपमा केही गडबड छ भन्ने सङ्केत गर्छ। तर अचम्म, सेयर बजारले यो सङ्केतलाई कसरी बेवास्ता गर्यो होला?
अब एउटा प्राविधिक तर महत्त्वपूर्ण कुरा बुझौँ, पुँजी पर्याप्तता अनुपात, जसलाई सीएआर भनिन्छ। सरल भाषामा भन्दा यो ब्याङ्कको सेफ्टी ज्याकेट जस्तै हो। यसले के देखाउँछ भने कुनै जोखिम आइपर्दा ब्याङ्कसँग त्यसलाई सामना गर्न कति बलियो पुँजीको आधार छ। यो जति धेरै भयो, ब्याङ्क उति नै सुरक्षित मानिन्छ।
तर कथाले फेरि अर्को अनौठो मोड लिन्छ। ब्याङ्क घाटामा भए पनि उसको सीएआर नियामक निकायले तोकेको न्यूनतम 12% भन्दा दोब्बर अर्थात् 24.6% छ। यसको मतलब ब्याङ्क तत्कालै डुब्ने खतरामा चाहिँ छैन, उसँग पुँजीको बलियो आधार छ। अब त यो रहस्य झन जटिल भयो। ब्याङ्क डुब्न पनि लागेको छैन, तर कमाई पनि गरिरहेको छैन।
लगानी विश्लेषण रिपोर्टको यो एउटा वाक्यले अवस्थालाई ठ्याक्कै बयान गर्छ। ब्याङ्कको कारोबार थोरै बढेको त छ, तर त्यसबाट हुने कमाई भने घट्दै गएको छ। यो एकदमै विरोधाभासपूर्ण सङ्केत हो। अब कुरा गरौँ विश्लेषकहरूले औँल्याएका रेड फ्ल्याग अर्थात् खतराका घन्टीहरूको बारेमा।
रिपोर्टले चारवटा गम्भीर जोखिमहरू देखाएको छ। एक, सबै लगानी एउटै जिल्लामा मात्रै केन्द्रित छ, जसको मतलब यदि त्यो क्षेत्रमा केही आर्थिक समस्या आयो भने ब्याङ्कलाई ठूलो धक्का लाग्न सक्छ। दुई, केन्द्रीय ब्याङ्कबाटै चेतावनी पाउनु, जसले उसको व्यवस्थापनमाथि प्रश्न उठाउँछ। तीन, निक्षेपभन्दा बढी कर्जा प्रवाह गर्नु, जसले गर्दा नगदको अभाव हुन सक्छ। र चार, ब्याजदर घट्दै जाँदा ब्याङ्कको मुख्य आम्दानी नै खुम्चिँदै गएको छ।
यी सबैमध्ये सबैभन्दा गम्भीर खतराको सङ्केत हो नेपाल राष्ट्र ब्याङ्कको चेतावनी। देशको केन्द्रीय ब्याङ्कले नै नियम पालना नगरेको भनेर औपचारिक रूपमा चेतावनी दिनुले व्यवस्थापन र सुशासनमा गम्भीर समस्या हुन सक्ने कुरातर्फ इसारा गर्छ।
अब त्यो क्षणमा आइपुगेका छौँ जहाँ हामी बजारको हल्लालाई वास्तविकताको ऐनामा हेर्छौँ। यो सानो ब्याङ्कको मूल्याङ्कनलाई यसका प्रतिस्पर्धीहरूसँग दाँच्दा आखिर के देखिन्छ त?
यो तुलनाले त पुरै कथा नै छर्लङ्ग पारिदिन्छ।
प्राइस टु बुक अनुपातले के देखाउँछ भने कम्पनीको वास्तविक सम्पत्तिको तुलनामा बजारले कति गुणा बढी मूल्य तिरिरहेको छ। सालापाको लागि यो अनुपात 16 गुणा छ, जबकि ऊभन्दा ठूला ब्याङ्कहरू साइन र सुङ्गाको 3 गुणा र सप्तकोशीको 11 गुणा मात्रै छ। यहाँबाट स्पष्ट हुन्छ, सालापाको मूल्याङ्कन अस्वाभाविक रूपमा बढी छ।
यसलाई अझै सरल भाषामा भन्नुपर्दा कम्पनीको किताब अनुसार उसको एक कित्ता सेयरको वास्तविक मूल्य जम्मा 101 रुपैयाँ जति हो, तर बजारमा त्यही एक कित्ता सेयर 1680 रुपैयाँमा किनबेच भइरहेको छ। यो मूल्याङ्कन र वास्तविकता बीचको एउटा ठूलो खाडल हो।
त्यसो भए यति धेरै तथ्य र तथ्याङ्क हेरिसकेपछि लगानी रिपोर्टले यो रहस्यको गाँठो कसरी फुकाउँछ त? यसको अन्तिम निचोड के हो?
विश्लेषकहरूले तीनवटा सम्भावित अवस्थाहरूको कल्पना गरेका छन्: खराब, सामान्य र उत्कृष्ट। तर सबैभन्दा रोचक कुरा के छ भने ब्याङ्कले चमत्कार नै गरेर उत्कृष्ट प्रदर्शन गरे पनि यसको सेयरको वास्तविक मूल्य हालको बजार भाउभन्दा निकै तल हुनुपर्ने देखिन्छ।
र अन्तमा रिपोर्टको अन्तिम फैसला एकदमै स्पष्ट छ। सालापाको सेयर मूल्यलाई यसको वित्तीय स्वास्थ्यले होइन, बजारमा चलेको हल्ला र अनुमानले मात्र उडाइरहेको छ। यो एउटा स्पेकुलेटिभ बबल अर्थात् हल्लाको भरमा बनेको फोका जस्तै हो।
साल्पा विकास ब्याङ्कको यो कथाले हामी सबैको अगाडि एउटा आधारभूत प्रश्न छोडेर जान्छ। जब बजारको हल्ला र कम्पनीको वास्तविक धरातल बीच टकराव हुन्छ, अन्तमा कुन पक्ष बलियो साबित होला? यसको जवाफ सायद समयले नै दिनेछ।